दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी सार्क स्तरीय देशका प्रमुखहरूको भिडियो कन्फरेन्सले लामो समयदेखि अन्यलमा रहेको सार्कको स्थितिलाई पुनः उजागर गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना भाइरस कोभिड-19 विरुद्ध लड्नका निम्ति सार्क मुलुकहरू एकजुट भएर अगाडि बढ्नुपर्ने सन्देश प्रवाह गर्दै नेपाललाई राखेको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकारिसके पश्चात अन्य 7 देशलाई पनि प्रस्ताव राख्दाखेरि भिडियो कन्फरेन्स गर्न सफल हुनुभएको छ। यसले भारत र पाकिस्तान बीचको तनावका कारण सार्कको शिखर सम्मेलन हुन नसकिरहेको अवस्थामा यो भिडियो कन्फरेन्स संवादले पुनः सार्कको व्युत्पत्ति र पुनः सार्कको पुनरागमन भएको हो कि भन्ने पनि सन्देशहरू प्रवाह भइरहेका छन्। नेपाल अध्यक्ष राष्ट्र भएकै नाताले सार्क शिखर सम्मेलन सम्पन्न गर्न नेपालको भूमिका के हुनुपर्छ, यी यावत विषय 19औं शिखर सार्क सम्मेलन 2073 सालमा गर्नुपर्ने भए तापनि इस्लामाबादमा तोकिएको स्थानमा भारतले नमान्दाखेरि उक्त शिखर सम्मेलन विफल भएको थियो र स्थगित गर्नु परेको स्थिति थियो। अब चाहिँ 8वटा राष्ट्र प्रमुखहरूले देखाएको यो सदाशयता र एकजुटको प्रणालीलाई चाहिँ कसरी लिन सकिन्छ, आज हामी यी यावत विषयमा कुराकानी गर्छौँ र जसका निम्ति मैले लामो समयसम्म परराष्ट्र सम्बन्धी विज्ञता हासिल गर्नुभएका परराष्ट्र सम्बन्धी जानकार, जापानका लागि पूर्व राजदूत एवं कूटनीतिज्ञ डाक्टर विष्णु हरि नेपाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेपालजी, यहाँलाई स्वागत छ। विशेष गरी त हामी भर्खरै मात्र सार्कका प्रमुखहरू बीचको भिडियो कन्फरेन्स सम्पन्न भएको छ। यसबाट यो हुन त विश्वमा फैलिरहेको महामारीको रूप दिएको, WHOले नै महामारीको रूप दिएको, संज्ञा दिएको कोरोना कोभिड-19 विरुद्ध लड्नका निम्ति एकजुट हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्नका निम्ति यो अवसर जुर्यो। तर 2073 मङ्सिरमा इस्लामाबादमा हुने 19औं सार्क शिखर सम्मेलन पनि अहिलेसम्म हुन सकेको छैन। यो बीचलाई हेर्दाखेरि पुनः सार्क जुर्मुराएको हो कि भन्ने सन्देश पनि दिएको छ। यसलाई कसरी बुझ्ने? स्टार्टिङ यतैबाट जाउँ।
अब हामी त सुरुदेखि नै नेपाल अब अध्यक्ष राष्ट्रको हैसियतले नेपालको सक्रियता यसमा रहेको थियो। सकेसम्म नेपालले प्रयास गरेको थियो। यो गोवा सम्मेलनमा पनि बिमस्टेकलाई बोलाइयो। त्योभन्दा अगाडि पनि सार्क, हामीले त सार्क एक्सपेक्ट गरेका थियौँ। अब BBNINलाई भनौँ न, बङ्गलादेश, भुटान, इन्डिया, नेपाल, अथवा अर्को कोराइडर यो CBIM, China, Bangladesh, India, म्यानमारको कोराइडर र अरू अरू कोराइडरहरूसँग चाहिँ नि अब अलिकति यो भारत र पाकिस्तानको बिचको सम्बन्धको कारणले नै बेला बखत सार्कको उद्गमदेखि लिएर अहिलेसम्म 1985को सार्कको स्थापनादेखि लिएर अब त्यो अझ यो अहिले सार्कको सेक्रेटेरिएट भवनदेखि लिएर त्यो काठमाडौँको चाहिँ नि हेडक्वार्टरको स्थापनादेखि लिएर त्यो भवनसँग म किन रिलेटेड थिएँ भने यो भवन पर्यटन विभागको लागि बनाइएको थियो, सार्कको सेक्रेटेरिएट त्यो बेलामा। त्यसैले म व्यक्तिगत रूपमा राजा वीरेन्द्रको प्रयासको पनि मलाई नजिकबाट थाहा छ, स्वर्गीय राजाको। त्यसैले अब कस्तो छ भने यसलाई सुरुमा जसरी चाहिँ नि दुईवटा ठुला शक्ति भनौँ न, bipolar system of South Asia, अब इन्डिया र पाकिस्तानको बिचको, त भारत पहिला के थियो भने सशङ्कितै थियो। यिनीहरू त्यो सबै साना साना छिमेकीहरू मिलेर चाहिँ नि यो हामीलाई यो भारतलाई घेर्ने नीति त यो सार्कको प्रस्ताव आएको होइन। वास्तवमा सार्कको प्रस्तावको पनि तपाईँलाई थाहा होला खेमजीलाई कि बङ्गलादेश होइन नि, सार्कको रियल प्रस्तावक नेपाल हो। त्यो कसरी भने 1976-77मा यो कोलम्बो कन्सल्टेटिभ कमिटीको चाहिँ बैठक भएको थियो। त्यो बेलामा राजा वीरेन्द्र मार्फत चाहिँ क्षेत्रीय सहयोगको अवधारणा मतलब चाहिँ आएको थियो। जस्तो 75मा तपाईँको शान्ति क्षेत्रको प्रस्ताव आयो। त्यसैले चाहिँ नि यो सुरुदेखि नै सार्कको चाहिँ अब यो दुई विधा ठुलो राष्ट्रहरूलाई चाहिँ रहेको छ। अब बिचमा अब चाहिँ नि तपाईँको पाकिस्तानसँगको र चाहिँ नि भारतको सम्बन्धको कारणले अब यही कारण नै पनि हो। अर्को यसमा बिचमा ब्याकग्राउन्ड भूमिकामै भन्न मिल्ने चाहिँ तपाईँको त्यस कारणले चाहिँ नि यो मल्टिपल यो प्रस्तावहरू, बाइल्याटरल प्रस्तावहरू सार्कको चाहिँ नि चार्टर मतलब भित्र बहसका विषयहरू बनेनन्। बल्ल अब यसलाई छोटकरीमा भन्दा चाहिँ नि यो परिस्थितिमा अहिले जुन मोदीजीले अब उहाँले नै सकारात्मक रूपमा अब हामीले त मैले त कमसेकम 200-400 नै पटक अनुरोध गरेँ होला, यो ट्विटर मार्फत सजिलो छ, त्यसमाथि मोदीजीलाई कि यो मोदीजी यो सार्क चाहिँ मर्न दिनु हुँदैन, यो सार्कको साँच्चीकै आफ्नो बिमस्टेकभन्दा सार्क महत्त्वपूर्ण छ यो क्षेत्रको लागि भनेर सिधै मोदीजीलाई पनि धेरै पटक मैले लेखेको थिएँ। तर अहिले म व्यक्तिगत रूपमा पनि बढी किन खुसी छु भने यसलाई मैले अहिले जुन प्रयासको यो हाम्रो कोरोना भाइरसले ल्यायो होइन, कोभिड-19ले जुन ल्यायो, अब यसलाई चाहिँ मैले एउटा सार्कको निमित्त चाहिँ के भन्ने होला, आइस ब्रेक भन्छ नि डिप्लोमेसीमा, इन्टरनेसनल टर्मिनोलोजीमा। अब यो आइसको चाहिँ नि आइस ब्रेक नै भन्नुपर्छ र यसले चाहिँ एउटा सुखद अवसर हो र सार्कको भविष्यको निमित्त चाहिँ यसले अब फेरि अर्को ढोका रोड टु डायलग मात्रै भए पनि खोलेको छ।
जसरी भारतकै कारणले अन्यौलता सिर्जना भएको थियो त्यसरी नै भारतले ढोका खोलेको छ। तपाईँको शब्द सापट्टि लिँदा आइस ब्रेक भएको छ। कतै भारतले म एउटा शक्तिशाली मुलुक हो भन्ने आडम्ब दम्ब पनि प्रस्तुत गर्न खोजिया हो यसमा, यो बिचमा केही त्यस्तो छ?
अब उसो क्षेत्रीय नेता त हो नै। मैले आज भर्खर मात्रै लेखेको थिएँ, तपाईँले पढ्नु भ्याउनु भयो कि भएन ट्विटमा, मोदीजीलाई सिधै प्रस्ताव मैले सम्बोधन गरेर लेखेको थिएँ कि क्षेत्रीय चाहिँ नि नेतृत्व लिने हो शक्तिशाली राष्ट्रले भनेदेखि छिमेकीहरूसँगको व्यवहारमा मुखले मात्रै नेबर्स फर्स्ट होइन, व्यवहारले नेबर्स फर्स्ट ल्याउनुपर्छ। अब दुइटै हाम्रा ठुला नजिकका छिमेकी नेताहरूले, अब उता चाइनातिर सी जिनपिङले पनि नेबर्स फर्स्ट भन्नुभएको छ, यता मोदीजीले पनि पछि आएर नेबर्स फर्स्ट नै भन्नुभएको थियो। प्रयास गरेको पनि हो सार्क कन्ट्रीलाई उहाँले चाहिँ आफ्नो पद लिँदाखेरि, शपथ ग्रहण गर्दाखेरि त्यो त ठुलो कुरा थियो नि। त्यो पनि मतलब एउटा भारतको क्षेत्रीय शक्तिको हिसाबले चाहिँ उसको आफ्नो परिचय दिनुको निमित्त मतलब चाहिँ सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूलाई त्यतिखेर मोदीजीले प्रयास नगर्नुभएको त होइन नि त। सार्कै चाहिँ नि क्षेत्रीय मतलब चाहिँ नि एउटा इतिहासमा एउटा आइस ब्रेकै भएको थियो। अब त्यो स्मरण गर्दाखेरि बिचमा मात्रै अब जुन कस्तो रहेछ भने इन्डियाको राजनीतिमा तपाईँको पोलिटिक्स र ब्युरोक्रेसी हुन्छ नि। अब त्यो पोलिटिक्स र ब्युरोक्रेसीको सन्तुलनमा पोलिसीले पोलिटिक्सले ड्राइभ गर्न खोज्छ, उसको चाहिँ नि मतलब चाहिँ नि भिजनहरू आफूले जीवन पर्यन्त, झन् मोदीजीको त कुरै भएन, त्यत्रो मुख्यमन्त्री चलाइसक्नु भएको, अमेरिकाले भिसा समेत नदिएको व्यक्ति आज अमेरिकासँग गला मिलाएर अगाडि बढ्ने अवस्थामा आइपुग्ने। अब त्यो भिजनलाई पोलिटिक्सले ड्राइभ गरिराखेका हुँदो रहेछ समाज परिवर्तनलाई। यतापट्टि चाहिँ ब्युरोक्रेसीले नेसनल इन्ट्रेस्टमा गाभेर चाहिँ सन्तुलन गर्दो रहेछ। त्यस भएर बिचमा अलिकति यो भारत र पाकिस्तानको सम्बन्धको कारणले नै यो तपाईँको सार्क पछाडि परेको थियो। अब यसमा चाहिँ उसले शक्ति प्रदर्शन गर्ने भन्दा पनि आवश्यकताको महसुस भयो भनिन्छ नि त, necessity is the mother of invention भने जस्तै अब हाम्रो अहिले दक्षिण एसियामा कोरोनाले त भूगोलको सीमा मान्दैन,
यसको मतलब भारतले नै कोरोना नियन्त्रणमा एकजुट हुन आह्वान गर्नुपर्ने परिस्थिति चाहिँ किन, कसरी सिर्जना भयो?
कोरोनै हो, त्यो कोरोनै हो। किनभने अब अवस्था आयो, अब हामीले त यही कुरो पहिलेदेखि भनिरहेको थियौँ।
अरू देशको प्रस्ताव भारतलाई स्वीकार्य हुन्थ्यो वा अरूले आँट नगरे हुन् कि के हो यो? यसलाई कसरी जोडेर हेर्ने कुरा?
होइन, मेरो विचारमा त यो विषयमा चाहिँ रिकन्सिडर गर्नुहुन्थ्यो होला मोदीजीले। यो त हाइपोथेटिकल भयो होइन, अब हामीले भन्न सक्ने कुरो भएन। तर अरूले पनि प्रस्ताव राख्दाखेरि यो ठिक छ। जस्तो मलाई उसको सार्क स्याटेलाइटको सम्झना छ, 2014मा मोदीजी पहिलोचोटि उहाँले त्यो सेटेलाइट प्रक्षेपण गर्दाखेरि म ट्विटरमा लाइभ थिएँ, उहाँ पनि ट्विटरमा धेरै मन पराउने, अहिले ट्रम्प र मोदी नै हो धेरै मन पराउने। अनि मैले के लेखेँ तुरुन्तै भने त्यो सफल भयो प्रक्षेपण, त्यो उहाँको चाहिँ नि सफल भइसकेपछि this is pride for SAARC भनेर लेखेँ। अब भगवान् जानुहोस् उहाँले पढ्नुभयो पढ्नु भएन। त्यसको 15 मिनटपछि मोदीजीले मतलब चाहिँ नि मतलब त्यो सफलताको भाषणमा सार्क सेटेलाइट घोषणा गर्नुभयो है।
दुई
र पछि अब मेरो नाम त लिनुभएको छैन, उहाँले के भन्नुभयो, सार्क सेटेलाइटको विचार चाहिँ मलाई नेपालबाटै आएको हो भन्नुभयो।
मैले त्यो फलोअप गरिरहेको छु। त्यसैले चाहिँ अरूको राम्रो सुझावहरू त्यो मात्रै नभएर क्षेत्रीय जलमार्गको अवधारणा, यो कनेक्टिभिटीको बिबिआइएनलाई नै जोड दिनुपर्नेको अवधारणा, बिआरआईको ब्यालेन्समा भए पनि तर मोदीजीले चाहिँ नि अब यो गङ्गालाई सफा गर्नुपर्छ, इन्भाइरोमेन्ट कन्जर्भेसन राम्रो बनाउनुपर्छ, हिमालयलाई स्वस्थ राख्नुपर्छ, बनारसबाट जित्नुभएको हुनाले त्यो सजिलै पनि भयो। थुप्रै योजनाहरू उहाँले अहिलेको क्षेत्रीय जलमार्गको पनि त्यही हो। क्षेत्रीय जलमार्ग त मैले तपाईँको 19, अब मलाई मौका पर्यो, मौका दिनुभयो खेमजीले, अब किनभने यो क्षेत्रीय जलमार्गको अवधारणा मैले 1990को दशकमा युनिभर्सिटी अफ स्विजरल्यान्ड, यो जुन बेर्नको स्विजरल्यान्डमा यो रिजनल डेभलपमेन्टमा ल्याएको थिएँ। मैले लेख्दा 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 तपाईँको आज ओली प्रधानमन्त्री ओलीजीले पनि मोदीजीले पनि यसलाई लागू गर्नुभयो, अनि अवधारणा लागू त भयो नि त। अब यो त मेरो प्रोपर्टी भएन। मैले 68 सालको तपाईँको विदेश नीति मस्यौदामा पनि म सफल भएँ कि थियो भने संसदबाट त्यो पारित भएको थियो, अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानव अधिकार समिति भन्थ्यो त्यतिखेर यो क्षेत्रीय जलमार्गको अवधारणा। त त्यो यस्ता कुराहरू मोदीजी बाहिरबाट पनि लिनुहुँदो रहेछ, लिनुहुन्छ, सुझाव लिनुहुन्छ। मलाई लाग्छ अरूले पनि यो कोरोनाको बारेमा यसरी इन्डियाले यसलाई लिड गर्नुपर्छ, यसको लिडरसिप लिनुपर्छ भनेको भए सम्भवतः मोदीजीले त्यसलाई
मोदीजीले अघिल्लो दिन शुक्रबार चाहिँ ट्विट गर्नुभयो, अब आठै देशका प्रमुखहरूसँग कोरोना भाइरस कोभिड-19 विरुद्ध लड्न सक्ने सामर्थ्य एकजुट हुनुपर्छ भनेर। त्यसको भोलिपल्ट नै उहाँले चाहिँ भिडियो कन्फरेन्स गर्नुभयो, अर्थात् दोस्रो दिनपछि होइन घोषणा गर्नुभयो।
घोषणा गर्नुभयो पहिला।
घोषणा गरिसकेपछि भिडियो कन्फरेन्स भयो। भिडियो कन्फरेन्समा जसरी आठैवटा देशका प्रमुखहरू, यद्यपि पाकिस्तानको इमरान खान प्रधानमन्त्रीको अनुपस्थितिमा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, भए पनि सबैको सहभागिता
तर उहाँ विशेष सल्लाहकार त हो नि त, सल्लाहकार चाहिँ इमरानको प्रधानमन्त्रीको धेरै नजिकै मैले उहाँलाई भेटेको छु, धेरै नजिकको मान्छे हो।
सहज सहज ढङ्गले हो, उहाँ चाहिँ स्वयं चाहिँ भिडियो कन्फरेन्समा उपस्थित हुनुभयो। यसको सङ्केत चाहिँ सार्कको पुनर्व्युत्पत्ति हो कि वा चाहिँ अप्ठ्यारोमा परेका बेला भारतले एकपटक सम्झिदिएको हो पुनर्जागरण?
यसलाई व्युत्पत्ति भन्दा पनि पुनर्जागरण भनौँ न, यसलाई यो चाहिँ रिभाइटलाइजेसन, यो चाहिँ नि सक्रियताको लागि सार्कको सक्रियता, यो त ठुलो चौडा सडक हो, फराकिलो सडक हो।
यो विश्वास गर्न लायकको कतिको छ? भारतले आफूलाई अप्ठ्यारो परेको बेला मात्रै व्युत्पत्ति गर्यो?
अब यसको होइन, यो विश्वास गर्न किन लायक छ भने दुई तिनवटा फ्याक्टर छन्। एउटा चाहिँ नि यो नागरिकता विधेयक धारा 370 त्यो भारतले जुन लागू गर्यो, उसलाई पाकिस्तानलाई चित्त बुझाउनु छ एउटा शक्ति सन्तुलनको लागि, विश्व व्यवस्थाको लागि। अब ट्रम्पले मतलब चाहिँ नि भारतको र पाकिस्तानको सन्तुलनको म चाहिँ नि मध्यस्थता गर्छु भनेर बारम्बार दोहोऱ्याइराख्नु भएको छ। त्यही माने विश्व शक्ति पनि भारत र पाकिस्तानको सम्बन्धमा मतलब सुधार आओस् भन्ने चाहन्छ। अब एकातिर चाइनाले पनि म मध्यस्थता गर्न तयार छु भनेको छ, सी जिनपिङले आफैले इन्ट्रेस्ट देखाउनु भएको छ होइन, किन अब पाकिस्तान त सबैलाई थाहा छ 65 अर्ब डलर त बिआरआईमा मात्रै सिपेकमा चाइना पाकिस्तान इकोनोमिक कोरिडोरमा मतलब चाहिँ लगानी भएको छ। यो परिस्थितिमा हेर्दाखेरि चाहिँ नि के भन्दाखेरि अब भारतको फेरि हाम्रो क्षेत्रीय चाहना, हामी जस्तो अनुसन्धाताहरू, जसको मैले झन् भन्नुहोस् न तपाईँलाई त थाहा छ झन्डै मैले 28,000 समालोचनाहरू विश्व घटनाक्रम र दक्षिण एसियाकै विकासका निम्ति मैले जुन त्यो ह्यासमा राखेको छु नि ट्विटरमा, त्यो सबै यो हाम्रो क्षेत्रीय विकासका चाहिँ अवधारणाहरू हुन्।
म तपाईँको फलोवर्स छु, मैले यो बारम्बार मैले हेरिरहेको हुन्छु यहाँको ट्विटहरू।
त्यसैले यसमा एउटा वाक्यमा मैले के भन्छु यसलाई यो प्रश्नमा चाहिँ भन्दाखेरि यो वास्तवमा यो वातावरण तयार भएको हुनाले पाकिस्तानले नत्र त्यतिकै सजिलै मतलब सहभागिता अहिलेको जुन मतलब तितोपन छ नि थिएन नि त, गर्दैन थियो। तर उसले त्यो यसलाई यो भारतको यो अवस्थालाई महसुस गरेर प्रस्तावलाई सकारात्मक रूपमा लिएको हुनाले यो सार्कलाई मैले दोहोऱ्याएको चाहिँ रोड टु डायलग मात्रै खुल्यो भने पनि होइन बाटो त्यो फराकिलो हुन्छ।
हो। अब चाहिँ नेपाल अध्यक्ष राष्ट्र सार्कको होइन, नेपालको पनि मध्यस्थकर्ता भूमिका एकदम महत्त्वपूर्ण छ अहिलेको स्थितिमा। 2073 साल मङ्सिरमा पाकिस्तानको इस्लामाबादमा हुनुपर्ने 19औं शिखर सम्मेलन पाकिस्तान र भारत तनावका कारणले चाहिँ स्थगित हुन पुग्यो होइन, त्यो सम्मेलन चाहिँ हुन सकेन, भारतले स्वीकार गरेन। अबको स्थितिमा नेपालले भारत र पाकिस्तानलाई एउटै मञ्चमा उभ्याउन सक्ने सामर्थ्य राख्ला? अर्को विषय, पेचिलो विषय।
अब ढोका खुल्यो, अब ढोका खुल्यो भन्छु मैले। ढोकाको साँचो दिल्लीमा थियो, दिल्लीको साँचो खुल्यो।
दिल्लीको साँचो खुलेपछि अब पाकिस्तान, यो हाम्रो पाकिस्तान र भारतलाई सँगै ल्याउनको निमित्त नेपालकै चाहिँ भूमिका महत्त्वपूर्ण छ र नेपालले आफ्नो कूटनैतिक कौशल देखाउन सक्नुपर्छ।
महत्त्वपूर्ण छ।
किनभने शक्ति सन्तुलनको हिसाबले पनि, क्षेत्रीय विकासको हिसाबले पनि मैले त केसम्म भनेको छु भने अब सिपेकको कारणले चाहिँ नि इन्डियाले चाइनाको बिआरआईलाई चाहिँ एक्सेप्ट गरेको छैन, होइन, त्यो त त्यही कारणले हो। तर मैले त्यसलाई केसम्म प्रस्ताव गराएको छु, प्रस्तावित गरेको म एउटा सानो अनुसन्धानको विद्यार्थीको हैसियतले भनौँ मोदीजीलाई, र चाहिँ नि केसम्म भनेको छु भने तपाईँहरूलाई यो चाइना पाकिस्तान इकोनोमिक कोरिडोरसँग नाम अप्ठ्यारो छ भने पहिला सुरुमा चाइना होइन नेपाल इकोनोमिक कोरिडोर सिनेक भनेर राख्नुहोस्, त्यसमार्फत काम गर्नुहोस्। त्यसपछि चाहिँ नि तपाईँ China Nepal CINEC CINEC China India Nepal economic corridor भन्नुहोस्, त्यो सेकेन्ड स्टेपमा जानुहोस्। अनि त्यसमा डायलग खुल्दै गएपछि अनि तपाईँ यो चाइना पाकिस्तान इकोनोमिक कोरिडोरको सट्टा SAARC economic corridor, SAARC EC राखौँ, बिआरआई पनि मोदीजीको यो कार्यकालमै एक्सेप्ट गर्नुहुन्छ भनेर मैले एउटा फोरकास्ट पनि गरेको छु। त्यसैले चाहिँ नि अब यो परिस्थितिमा चाहिँ म एउटा रिसर्चरको हिसाबले र पोलिटिकल एनालिस्ट पनि, इन्टरनेसनल रिलेसन्सको एनालिस्टको विद्यार्थीको भएको हुनाले पनि अहिले ग्लोबल क्रिटिकको रूपमा मैले चाहिँ हेर्दाखेरि जति पनि दक्षिण एसिया क्षेत्रमा अहिले मैले मतलब आफ्नो समयले मेरो जीवन दिएर थ्योरीहरू बनाएको छु र प्र्याक्टिसमा ल्याउने मतलब जुन गरेको छु, यो मोदीजीले यसपालिको यो यसले चाहिँ नि के भन्दाखेरि पाकिस्तानको चाहिँ नि हिसाबमा हेर्दाखेरि पाकिस्तानले पनि यसलाई अब सहज रूपमा लिन्छ भन्ने, किनभने पाकिस्तानले त चाहिरहेछ मसँग नै ट्र्याक टु डिप्लोमासी मार्फत कतिचोटि अब म इस्लामाबादमा कन्फरेन्सहरूमा पनि गइरहेको हुन्छु।
अलिकति अस्पष्ट मुद्दाहरू छन्, जस्तो सिङ्गापुर र मलेसिया बीच पनि बेला बेला तनाव भइरहन्छ, यहाँ विज्ञ हुनुहुन्छ। भियतनाम र इन्डोनेसिया बीचको तनावलाई पनि यहाँले नजिकबाट हेर्नु भएको छ, होइन? त्यसै गरी कम्बोडिया र थाइल्यान्ड बीच पनि द्विपक्षीय समस्याहरू देखिने गर्छन्, होइन?
अझ लाओसको पनि भन्नु
लाओसको कुराहरू पनि त्यहाँ जोडिएको छ। तर द्विपक्षीय विवाद र तनावका बीच पनि आसियानमा शीर्ष सम्मेलन र बैठकहरू चाहिँ नियमित भइरहन्छन्। पाकिस्तान र भारतले के सिक्ने यहाँबाट?
यही हाम्रो पोलिटिकल कल्चर हो। यो हाम्रो दक्षिण एसिया क्षेत्रको राजनीतिक संस्कार चाहिँ हाम्रो उपनिवेशवादमा चाहिँ आधारित छ। यहाँको हाम्रो राजनीतिक चिन्तन सोच, नेतृत्वको चिन्तन सोच, बडप्पन होइन, हैकमवाद, हेजेमोनिस्टिक भन्छ नि, एक्सपान्सनिजम। ल साँच्चीकै हेर्ने हो भने त अथवा हैकमवाद नहुने हो भने त तपाईँको भनौँ न हैकमवादको पनि आइस ब्रेक त मोदीजीले गर्नुभयो, गर्न खोज्नु भएको थियो। जस्तो त्योभन्दा अगाडि त गुजराल डक्ट्रिन मात्रै थियो, छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने हो त।
इगो सेन्टिमेन्टल भन्ने यसलाई,
एक त्यो चाहिँ नि त्यो मेन्टालिटी, मतलब चाहिँ पोस्ट कोलोनियल मेन्टालिटी भन्छु मैले अङ्ग्रेजीमा, एक तपाईँको अर्को शब्दमा। त्यसैले यसलाई चाहिँ के भन्दाखेरि त्यो भनौँ न अब इन्डिया पाकिस्तान नै हो क्या दक्षिण एसियाको चाहिँ नि एउटा मतलब राम्रो हब अफ एसिया र एसियन सेन्चुरी बनाउने हो भने दक्षिण एसियाबाट सुरु गर्नुपर्छ भनेको छु। मैले सी जिनपिङलाई पनि लेखिरहेको छु, यता मोदीजीलाई पनि अब मिडिया मार्फत लेख्छु। अब त्यसैले चाहिँ नि के भन्दाखेरि अब यो हिसाबले हेर्दा भन्नुहोस् न, हाम्रो पाकिस्तानको चाहिँ र इन्डियाको चाहिँ अलिकति खरोपन भनेको त लडाइँ नै हुन्छ नि त, उनीहरू त त्यो अवस्थामा उत्रिँदैनन्। तपाईँले आसियानको कन्फरेन्स भइरहेको छ भन्नुभयो नि, अब हाम्रो त हेर्नुहोस् त 47, 1949, 1962, 1971, 1989, 99, त्यहाँबाट त त्यो के अरे के के स्ट्राइक भनेर तपाईँ लडाइँ त मान्छे मरिराखेको हुन्छ बोर्डरमा। अब त्यही कारणले त दुख्यो, दुवैतिर दुख्यो। दुखेपछि कश्मिर दुख्यो, कश्मिर दुखेपछि पाकिस्तानलाई कश्मिर दुख्यो, इन्डियालाई मेरो पार्ट हो भन्छ। अब उतापट्टि पाकिस्तान अकुपाइड कश्मिर भन्छ, पिओके भन्ने हुन्छ, जबकि ऊ आजाद कश्मिर भन्छ। यतापट्टि इन्डियनहरूले भन्नु पऱ्यो, पाकिस्तानीले इन्डियालाई भन्नु पऱ्यो इन्डिया अकुपाइड कश्मिर भन्छ, जबकि यतापट्टि चाहिँ इन्डियाले जम्मू एन्ड कश्मिर स्टेट भन्छ, यो हाम्रो आन्तरिक मामला हो भन्छ। यो अवस्थाले गर्दा हाम्रो कम्पेरेटिभ रिजनल अप्रोचमा तपाईँको म फन्डामेन्टल त्यो प्रश्नको एक वाक्यमा उत्तर भन्छु, त्यो आसियान र चाहिँ नि होमोजेनिटिक क्यारेक्टर छ
यो त सार्कको चाहिँ महत्त्वपूर्ण आर्थिक विकासको पनि त बाधक बन्यो नि।
होइन हो। यसै पोइन्टमा जस्तो युरोपियन युनियन र आसियानमा के फरक छ भन्नुहुन्छ भन्दाखेरि उनीहरू चाहिँ इकोनोमिक पार्टको इन्टिग्रेसन बढी छ, आसियानमा इन्टिग्रिटी छ। र हामी कहाँ चाहिँ के छ भने पोलिटिकल चाहिँ नि कन्फ्लिक्ट बढ्दा छ।
त्यसमा चाहिँ जियोग्राफिकल बोर्डरहरूको प्रब्लम बढ्ता छ, एथनिक भायोलेन्सको प्रब्लम बढ्ता छ। त्यसैले चाहिँ नि के भने त्यो एउटा हार्मोनीमा जानुपर्ने अवस्थालाई कन्फ्लिक्टमै विद्यमान रहिरहन्छ र त्यो इगोपन छ नि, त्यो aggression of nature of aggression एक किसिमले राष्ट्रहरूले त भन्दैनन् I am an aggressive state, कहाँ भन्छ इन्डियाले? मैले सुरु गरे अब लडाइँ 62मा भन्छ? भन्दैन नि इन्डियाले त। तर सुरु त इन्डियाले गरे हो नि त, अहिले पनि जति पनि लडाइँहरू। त्यसैले चाहिँ अब भन्नु अझ 1987को अर्को उदाहरण दिन्छु तपाईँको, हाम्रो सार्क विक भन्ने चाहिँ 87मा राजीव र जयवर्धनेको एग्रिमेन्ट भयो होइन, IPKF Indian peace keeping force पठाउनको लागि। अब त्यसपछि के भइदियो तपाईँको भने तामिलसँग त गाह्रो भयो, पहिला तामिललाई नै उक्सायो, पछि तामिलसँग नै बम्बार्डमेन्ट गर्न जाँदा फुड स्टफ नखसाउनु भन्दा भन्दै पनि खसाइदियो र फौजै पठायो, तर पर्मानेन्ट त आएन। पछि 2009सम्म कुर्नु पऱ्यो, महेन्द्र राजपक्षे आउनु पऱ्यो, त्यसको एउटा अवस्थामा मानवाधिकारको कुरा। त्यसैले चाहिँ नि पोलिटिकल कल्चरै भन्छु मैले, यो राजनीतिक संस्कार हाम्रो उपनिवेशवादले छोडेको राजनीतिक संस्कार, उपनिवेशवाद त गयो, संस्कार गएन।
मैले बढीभन्दा बढी नेपाल चाहिँ अध्यक्षता ग्रहण गरेको राष्ट्र भएको नाताले नेपाल आफैमा पनि विकसोन्मुख मुलुक हो, नेपालमा पनि केही हदसम्मको विकास भइरहेको छ। त्यसमा यो सङ्गठन क्षेत्रीय सहयोग सार्क यो सार्कको चाहिँ महत्त्वपूर्ण घडीमा चाहिँ नेपाल उभिरहेका बेला के नेपालले यो शिखर सम्मेलन गर्न सक्ला त भन्ने अर्को प्रश्न, दर्शकहरूको प्रश्न
मैले पाकिस्तान एम्बेसीले तपाईँको यो उनीहरूले कश्मीर डे भन्छ क्या, मलाई चाहिँ एउटा किनोट स्पिकरको रूपमा बोलायो यहाँ काठमाडौँमा। अनि मैले के प्रपोज गरेँ पाकिस्तानलाई भने, ए बाबा तपाईँ ठिक छ उहाँहरू इस्लामाबाद आउन सक्नुहुन्न, इन्डियाले भाग लिँदैन भने नेपालमै गरौँ न आयोजना, हामी गर्छौँ। हामी ट्र्याक टु डिप्लोमेसीबाट हामी बाहिरको विज्ञ दक्ष हामी जे जे छौँ जति छौँ राज्यलाई हामी प्रस्ताव गर्छौँ, मोटिभेट गर्छौँ, हामी काठमाडौँमै गरौँ न, नेपालमै गरौँ सम्मेलन भनेर प्रस्ताव 19औँ गरेर मैले राखेँ।
तपाईँले प्रस्ताव गर्नुभयो
राख्दाखेरि जवाफ आइहाल्यो तुरुन्त, हाम्रो पालो हो, यही गर्ने, पाकिस्तानकै पालो हो, पाकिस्तानमै गर्ने संस्कार चलिरहेछ, नेपालको लागि माने सद्भावको लागि धन्यवाद छ, तर चाहिँ नि हामी पाकिस्तानमै गर्न चाहन्छौँ भन्ने खालको अडानहरू चाहिँ नि छ।
पाकिस्तानले,
तर अब यसले चाहिँ के भने न्युयोर्कमा मिनिस्टरियल लेभलको चाहिँ नि
यसको अवरोध भारतले मान्नुपर्छ हामीले,
अब भारत र पाकिस्तानको सम्बन्ध हामीले युनिलेटरली भन्नु हुँदैन। कश्मीरले पनि त, पाकिस्तानले नि त कश्मीरलाई नै जोड नदिएर छोडिदिए हुन्छ नि त। अझ मैले कतिसम्म भने ट्र्याक टु डिप्लोमेसीबाट भने, ए बाबा तपाईँहरू यो एलओसी मान्नुहोस् न, म as a theorist of South Asian माने इन्टरनेसनल रिलेसन्स, म तपाईँलाई चाहिँ एलओसी मान्नुहोस्, 72मा सिमला एग्रिमेन्ट भएकै हो, इन्दिरा गान्धी र भुट्टोको बिच चाहिँ त्यति राम्रो एग्रिमेन्ट भएको छ, त्यो अनुसार जानुहोस् अथवा चाहिँ युएनलाई फलो गर्नुहोस् भन्दा अब इन्डियाले त्यो पनि मान्दैन। अब यो एलओसीमा चाहिँ के छ भन्नुहुन्छ भने यो मानसिकता छ क्या, अनिखेरि चाहिँ त्यति सजिलोसँग कन्फ्लिक्ट। अझ मैले त व्यक्तिगत पनि भने, मैले आँट पनि गरेँ, म एउटा इन्टरनेसनल एउटा ट्र्याक टु डिप्लोमेसीको चाहिँ थ्योरिस्ट र प्र्याक्टिसनरको हिसाबले म चाहिँ युनाइटेड नेसन्सले मलाई एपोइन्ट गर्यो भने म तपाईँहरूको बिचको चाहिँ मध्यस्थता गर्न तयार छु सम्म भनेर लेखेँ, म जस्तो सानो मान्छेले इन्टरनेसनली भन्नुहोस् न, त्यहाँसम्म म तयार छु, यो एलओसी मान्नुहोस् न त तपाईँहरूभन्दा। अब यहाँ समस्या के छ भने ऊ पाकिस्तान र के अरे चाइना र इन्डियाको म्याकमोहन लाइन र यतापट्टि लाइन अफ एक्चुअल कन्ट्रोल जस्तो हो क्या, उतापट्टि यो तपाईँको म्याकमोहन लाइन इन्डिया नमान्ने, चाइना के अरे यो LOAC line of actual control चाहिँ नि चाइना नमान्ने, अब ऊ यतापट्टि चाइना सबै तलसम्म मेरो भन्दो रहेछ, टिबेट हाम्रो बाँकी छ, दुईतिरैको छ क्या यो।
पाकिस्तानले।
त्यस्तै भएको हुनाले एलओसी पनि मान्दैनन् यहाँ, त्यति मात्रै हो र तपाईँको इन्डिया पनि एलओसी नमान्ने, पाकिस्तान पनि एलओसी नमान्ने अवस्था।
हामी अन्तिममा छौँ।
हजुर। ए
यो चाहिँ हामी यो सार्क को 19औं शिखर सम्मेलन सफल पार्न नेपालको भूमिकाका विषयमा धेरै कुराहरू आए। अन्तमा नेपालका लागि जापानको राजदूत हुँदा यहाँको एउटा कन्सेप्ट, तपाईँले चाहिँ जापानबाट हाइड्रो पावरका निम्ति लगानी भित्र्याउन तपाईँको एक किसिमको भूमिका थियो होइन?
हो।
जब अहिले नेपालमा हेर्दाखेरि चाहिँ हाइड्रो पावरको अवस्था के छ, अर्थात् वैदेशिक लगानीकर्ताहरूको लगानी चाहिँ नेपालमा सुरक्षित रहने वातावरणलाई चाहिँ कसरी निहाल्नु भएको छ छोटोमा?
म एउटा प्रतिनिधिको हैसियतले दुईवटा म सफल भएँ। एउटा चाहिँ नि काली, मलाई एकदमै रिलेभेन्ट प्रश्न गर्नुभयो, धन्यवाद, मैले जनतालाई भन्न पाएँ। एउटा कालीगण्डकी 144 मेगावाट जापानको share I was able to मतलब ब्रिङ। अनि त्यसपछि कुलेखानी डिजास्टर प्रिभेन्सन सेक्टर भन्ने छ यो 32 मेगावाट, अहिलेको 700 अब 1200 पुग्नु लाग्यो मेगावाटमध्ये 176 मेगावाटमा चाहिँ मेरो अलिकति भूमिका रह्यो। सिन्धुली रोड मात्रै भएन। अझ मैले जीवनकै सफलता भन्ने हो भने त बिपी हाइवे सिन्धुली रोडलाई नै मान्छु, किन त्यो टोटल ग्रान्ट थियो र जापानको अहिलेसम्मको लार्जेस्ट प्रोजेक्ट थियो। अहिलेसम्म पनि मेरो विचारमा त्यही होला, ओडिएमा उनीहरूको मतलब चाहिँ नि डोनेसनमै आएको।
बिपी राजमार्ग
त्यो मैले मेरो जीवनको सफलता नै त्यो भन्छु मैले आफूले भन्नुपर्दा रोडलाई नै लिन्छु, किनभने अब 12 घन्टाको डिस्टेन्स 4 घन्टामा आयो र फेरि भारतको सुरक्षा भनेर 35 वर्षदेखि त्यो रोड आउन नदिएको रहेछ। 9 मिटर चौडा थियो नि त, फेरि पछि म कलब्याक भइहालेँ, त्यहाँ त फेरि खुस्केछ, खुस्केर यो अहिले सानो भएको कारण त्यो उतातिरकै सुरक्षाले गर्दा खुस्किया हो त्यो, तर आयो नि त, सडक त आयो। तर म सफल मात्रै भएन हाइड्रोमा जापानमा, म उसमा अरुण थ्रीमा फेल भएँ। अरुण थ्रीमा मैले बहुत कोसिस गरेँ, त्यतिखेरको एमाले उ गरेकै हो, अब यसलाई अलिक बुझेर मात्रै लिनुपर्छ भनेकै हो, तर म एम्बेसडर भइसकेपछि मेरो आफ्नो चाहिँ त्यसमा फोकस भएको हुनाले पार्टीले पनि एग्री गरेको थियो, त्यतिखेरको एमाले गरेको थियो। तर चाहिँ नि वर्ल्ड ब्याङ्कमा त्यहाँ अलिक बायसनेस भयो। अब तपाईँको लास्ट क्यान्सल हुने अघिल्लो दिन टोकियो जानुभयो त्यहाँको भाइस प्रेसिडेन्ट, नयाँ प्रेसिडेन्ट आएको थियो। अनि अब हाम्रो त थुप्रो लगानी भइसकेको थियो, नेपाल जस्तो गरिब देशको लागि होइन, त्यो त्यत्रो अर्बौँको चाहिँ नि लगानी भइसक्नु पनि हामीलाई त नोक्सान भयो।
ठुलो कुरा थियो।
अब मैले अरुण थ्री चाहेकै थियो, सकिनँ, तर अब अरुण थ्री अब सुरु भएकोमा अहिले धेरै वर्षपछि खुसी पनि पलाएको छ।
हस्, व्यस्त समयका बावजुद स्टुडियोमा आएर समय दिनुभयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, मलाई पनि मौका पाएँ। मैले त वास्तवमा अहिले आजकल मिडियाबाट अलि टाढा रहेको धेरै भयो, जनताले फेरि धेरै माया गरेरै चाहिँ बोलाउनु भयो हुनाले मैले चाहिँ यहाँ मौका पाएँ, आउने मौका पाएँ, मलाई पनि खुसी लागेको छ।
हस् हस् डाक्टर साहब, धन्यवाद।
हस् त, नमस्कार, हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले सार्कको अहिलेको स्थिति र जसरी भारतले चाहिँ सार्क राष्ट्रहरू एकजुट भएर अगाडि बढ्नुपर्ने सदाशयता जसरी देखाएको छ, यसलाई सफल पार्न नेपालको भूमिका के रहनुपर्छ, यिनै कुरामा आधारित रहेर आजका लागि सन्दर्भ गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।